Hi friends and welcome to my today's vlog. अहिले यहाँ म अलिक मेकअपमा छु। म बाहिर निस्किँदैछु सिललाई एकछिन बाहिर घुमाउनुको लागि, किनकि let me एकछिन है नेल चेक गरेको छु। सो अहिले सिललाई एकछिन घुमाउनु बाहिर निस्किरहेको छु। स्टेसनसम्म जान आँटेको, बहिनी आउँदैछ। अनि अबाउट मेकअप चाहिँ अघि भर्खर मैले मेबलिनको 24 आवर्स सुपर स्टेको फाउन्डेसनको रिभ्यू गरेको थिएँ, त्यही भएर त्यसकै लागि मैले यो मेकअप युज गरेको थिएँ। अनि लेट्स चाहिँ अब 24 आवर्स चाहिँ 24 आवर्ससम्म टाइम छैन, तर कतिको स्टे गर्छ त्यो चाहिँ अब भरे थाहा हुन्छ। अनि यहाँ अहिले चाहिँ त्यही अलिक अपडेट चाहिँ त्यही छ। अहिले यहाँ 4 बजिसकेको छ, एकदम क्वाइट छ, किनकि अझै पनि मान्छेहरू छुट्टीमै छ, क्रिसमस र न्यु इयरको छुट्टीमै छ, त्यही भएर क्वाइट छ, रोडहरू सबै क्वाइट छ। सो हामी चाहिँ अहिले स्टेसनतिर जाँदैछौँ बहिनीलाई लिनुको लागि। सिललाई पनि, सिल पनि सुतेको थियो, सिल उठ्यो, सिललाई अल्छी लाग्यो अरे, त्यही भएर सिललाई पनि एकछिन घुमाउनुको लागि। यहाँ चाहिँ सिल खै चस्मा लगाएको, सिल खै चस्मा लगाएको, सिलले मस्त चस्मा लगाएर बसिरहेछ बोतल लिएर। ओके बाबा let's go. चस्मा नखोल है सिरिल, सिरिल चस्मा खोल्नु खोज्दैछ जस्तो। सो यहाँ रोड कस्तो इजी क्वाइट छ आमा, कहाँ गाडीहरू कुदिरहेको हुन्छ नभए। हामी स्टेसन चाहिँ पुगिसक्यौँ, तर बहिनी आइपुगेको छैन। सिरिल सिधा बस बाबा। एनिवेज अब बहिनीलाई पर्खेर बसिरहेको छु, बहिनी कतिखेर आउँछ। अनि मान्छेहरू सबैले मलाई हेरेको केटी सब बनेर यत्रो धसेर कहाँ जाँदैछ भनेर, तर केही छैन, अब बिस्तारै बानी बसाउनु पर्ने छ मेरो। अब त्यही हो, अहिले वेटमा बसिरहेको छु। अब बहिनी कतिखेर आउँछ थाहा छैन। अहिले यहाँ भित्र आउन अड्केर बसिरहेको छु। बाटो क्रस गरेर पारिपट्टि जाउँ भने चाहिँ फेरि ठिकै बाटो क्रस गरेर जानु चाहिँ फेरि बहिनी आइपुग्छ जस्तो लाग्यो, त्यही भएर हामी यतै पर्खिरहेको छौँ। बहिनी ठ्याक्कै आइपुग्यो। यो यहाँबाट झर्दै गरेको त बहिनी हो, यो पिङ्क कलरको। यो कामबाट आएर एकदम बिच्किरहेछ, थाकिरहेको भोक लागिरहेछ र त्यो पौलाउँदैछ। यहाँनिर अब यहाँ हामी एक फन्को लगाएर घरतिर जाँदैछौँ। हामी अहिले सो फ्रेन्ड्स, अहिले हामी यहाँ बसिरहेछौँ घरमा, सबजना सुतेर उठेर। आज मेरो घरमा धेरै नै पाहुना आएको थियो। सुरुमा साथी आएको थियो, त्यसपछि फेरि दिदी आउनुभयो, त्यही भएर आज डिनर पकाउनु मैले टाइम पाइनँ, अनि टाइम पाइनँ, सिल सुतिरहेछ। अनि यस उबर it's आयो। के दियो भनेर सो उबर it's आयो। योपालि पनि मलाई उबर इट्सको झोला दिएन। एन्ड रियली बोझ उबर इट्सको त्यो पेपर ब्याग आउनु पर्ने राम्रोसँग। एनिवेज हाम्रो डिनर आइसक्यो। हाम्रो म गफ गर्थेँ, त्यही भएर डिनर पकाउनु भ्याएको थिइनँ, तर म छिटो पकाउँछु भनेर सोचेँ, तर ड्याडीले उबर it's order गरिसक्नु भएको रहेछ, त्यही भएर अब हामी आजको डिनर हाम्रो उबर इट्सै हुन्छ। अनि यहाँ फाइनली गफ गर्दै गर्दै अर्डर पनि आइसकेको छ। सिरियलले सुतिरहेछ, ड्याडी उसको गेममा बिजी छ, म चाहिँ बोलिरहेछु। सो यहाँ अब धेरै नबोलिकन अर्डर डिनर खाइहाल्छु, किनकि भोक लागिसकेको छ। अनि त्यसपछि अहिले एकछिनमा भेट्छु है। अपुइ लौ लु आऊ है, आऊ भनेको त हेर्न, सिल पो उठेर आइरहेको क्या। हाम्रो डिनर यही हो आजको, हाम्रो नान छ। अनि त्यसपछि butter chicken and chicken haleem अरे, I don't know, मलाई थाहा छैन यो इन्डियन फुड हो। यहाँनिर सिल उठेर आएको टु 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 गर्दै आइरहेको क्या। बाबा खानाको गन्ध आयो हो। ओके सिधा न म्याम खाना कुटी मेरो क्युटी पाई, मेरो क्युटी पाई, मेरो क्युटी पाई, ट्याप्लक्क उठेको हो लु। ल म सिललाई पनि प्लेट लिन्छु है। सिललाई उसको बेबीलाई पनि खुवाउनु ल्याइसक्यो। अनौठो कुरा देख्नु पाउँछ तपाईँले हाम्रो एउटा लिएर यहाँ घरभित्र चस्मा लगाएर बसेछ, ऊ अर्को नाङ्गे उफ्रिरहेछ। यस्तो गर्मी छ अरे कि घरभित्र पनि राति पनि चस्मा लगाउनु पर्छ अरे, सनग्लास क्या, पङ्खा लगाएर। नमुनाहरू देख्नुहुन्छ हाम्रो घरमा तपाईँले।
र तपाईँहरूलाई त्यस्तो नमुनाहरू अलिक हेरिराख्नु मन लाग्छ भने चाहिँ सब्सक्राइब गर्नुभएको छ भने चाहिँ मेरो च्यानल सब्सक्राइब गर्नु होला, अनि अलिक मजाले देख्नुहुन्छ। सो फ्रेन्ड्स, अब हाम्रो एकछिन हुलस जाने काम पऱ्यो, त्यही भएर हामी एकछिन हुलस जान आँटेको छौँ। हल्का फुल्का सपिङहरू गर्नुपर्ने छ, त्यही भएर क्विकली अब एकछिन लाइक जे जे किन्नु पनि त्यो मैले फटफट उठाएर आएको छु, धेरै टाइम लगाउँदिनँ। सिल पनि जान्छ अरे, त्यही भएर अब हामी छिटो हुलस गएर अनि आएर तपाईँलाई घरमा भेट्छु।
म मेरो गरौँ।
सबै गर्छस्?
प्रीतिले आज अस्कर अवार्ड जितेछ, त्यसैले मलाई भिडियो गर्नु लाउँदैछ।
के को अवार्ड जितेँ मैले?
अस्कर अवार्ड हुलसबाट। सिरिल, आम्मा, मेरो मम्मीले अस्कर अवार्ड जितेकोमा तिमीलाई कस्तो लाग्दैछ? ए, तिमी मफिन खाँदैछौ? अहिले मैले मोटु।
That's it.
That's it, mate. Let's go.
So friends, we are back from Woolworths. अनि या वुलवर्थ्समा हल्का फुल्का चाहिँ सपिङ गर्नु पनि थियो, सपिङ गऱ्यौँ अनि घर आइसक्यौँ। मोस्ट प्रोबब्ली मेरो आजको भिडियो छोटो नै हुन्छ होला, किनकि त्यस्तो इन्ट्रेस्टिङ केही पनि भएन आजको भिडियोमा। अनि अब यहाँ राति भइसकेपछि हामी डिनर सिनर गरिसक्यो, लाइट साइट अफ गरिसक्यौँ, ड्याडी सुत्नु गइसक्नुभयो। बहिनी यहाँ पछाडि पछाडि रहेछ बेडमा, नानी बोतल लिएर कुद्दैछ, देखिहाल्नुभयो रहेछ। यस्तो गर्मी छ कि लुगा लगाउनै सक्दैन, यस्तो गर्मी छ। अनि त्यही भएर सिरिल ए बहिनी पनि आइसक्यो। सो दुईजना अल्छी भएर बसिरहेछ। अनि अब यहाँ अब किचनको कामहरू सबै सकिसक्यो, सन्तान कमानको सबै भइसक्यो। अनि अहिले यहाँ कति भइसक्यो बहिनी? 10 भइसकेको छ। हामी ठ्याक्क लास्ट आवरमा गएको थियौँ। अनि त्यही भएर धेरै सामान किन्नु पनि भ्याएनौँ। क्लोजिङ किन 9 बजे कि 9 हो कि 9:30 समथिङतिर क्लोज हुन्छ क्या, कि 10 हो कि, एक्चुअली I don't know है। तर एनिवेज हामी लास्ट आवरतिर गएको थियौँ, त्यही भएर हामीले छुच्चो अब लास्ट आवरमा कस्तो रिस उठ्छ नि त स्टाफहरूलाई होइन, त्यही भएर हामीलाई जति जति चाहिन्छ त्यही त्यही सामानहरू किनेर आइहाल्यौँ। अनि मैले यो बुक दुईवटा बुक ल्याएको थिएँ दिदीकोबाट, I mean बहिनीले ल्याएको थियो, बहिनी मैले ल्याएको एउटै हो। अनि म बुक कहिले पढ्दिनँ, किनकि म बुक पढ्ने खालको मान्छे होइन। म बुक किताबको खोल्यो कि निन्दा लाग्न थाल्छ मलाई। तर पनि यो पढ्नुको लागि ल्याइरहेको छु। बहिनीले भनेको यो बुक चाहिँ जस यो बुक राम्रो छ अरे भनेको सुनेको थिएँ अरे, अनि त्यहाँबाट त्यसले ल्याएको छ। अनि सिर ब्ल्याङ्केट पनि सुत्दैछ, सिर जान फट। यो कलर कस्तो बाटो भएको छ नि, आफै सिरानी मिलाउँछ अनि ब्ल्याङ्केट तान्छ अनि सुत्छ क्या। त्यहाँदेखि बोतल खाँदै सुतिरहेछ, किनकि मैले यसको आइप्याड लगाइदिएको छुइनँ नि त, पसमा छ। त्यही भएर उसलाई के गरौँ के गरौँ भइरहेको होला क्या। फेरि गर्मी कस्तो छ, त्यही पनि छटपट छटपट गर्छ। सेरिल सेरिल बेबी।
धरानमा सिसिटिभी।
त्यही मैले क्यामेरा युज गरेको छुइनँ, मैले मोबाइलै रेकर्ड गरेको छु। अनि म बोल्दै गर्दा म मेरो नाइट केयरको स्किन क्रिम पनि लगाइहाल्छु। यो चाहिँ बडी सपको भाइटामिन सी हो, यो चाहिँ एकदम राम्रो छ। अनि या युटिलाइज गर्नु पऱ्यो नि टाइम, बोल्दा बोल्दा कति बोल्ने मात्रै काम पनि गरौँ भनेर हो। अनि त्यो अब ए म त्यो बुकको बारेमा भन्दै थिएँ, the alchemist. यो बुक चाहिँ एकदम लाइक सुनेको अरे है, पपुलर नै अरे यो बुक, त्यही भएर पढ्नुको लागि ल्याएको छु। धेरै पेजेसहरू छैन, टाइम भयो भने पढ्छु, तर थाहा छैन मलाई टाइम कहिले हुन्छ। ए मोस्ट प्रोबब्ली मान्छेले लेखेको बुकहरू धेरै नै रहेछ यहाँ त छ। अनि he is the man I guess. So यो छ अर्को। अनि यो चाहिँ गोस्ट स्टोरी अरे, यो चाहिँ म I'm not interested, बहिनीले पढ्छ, जसलाई डर लाग्छ उसले पढ्छ अरे, म त्यस्तो बुकहरूको नो हो। त्यही भएर म यो बुक चाहिँ पढ्नुको लागि सोच्दैछु। मेरो नानीले अझै पनि बोतल खाइसकेको छैन, अझै पनि सकेको बोतल तान्दै बसिरहेछ। यति भन्दै अब आजको मेरो भिडियो चाहिँ म यहाँ सकाउँछु। सो मैले त अस्ति नै भनिसकेको थिएँ मेरो भिडियो कुन कुन भिडियोमा कन्टेन्टहरू राम्रो लाइक खासै इन्ट्रेस्टिङ भएन भने म त्यो भिडियोलाई छोटो पारिदिन्छु भनेर। अफिस लाइक केही कहिलेकाहीँ ओकेजनली केही राम्रो लाइक अलिकति धेरै कन्टेन्ट भयो भने चाहिँ म भिडियो लामो नै बनाउँछु, तर नर्मली अब चाहिँ अबदेखि मेरो भिडियो अलिकति छोटै राख्नु पर्छ भनेर सोच्दैछु। त्यही भएर आजको मेरो भिडियो पनि छोटै हुन्छ होला, don't mind है। सो फ्रेन्ड्स, आजको लागि मेरो भिडियो यति नै। एन्ड अफकोर्स तपाईँहरूसँग म फेरि मेरो अर्को नयाँ भिडियोमा भेट्छु। Till then, thank for watching, good night and love you all, bye bye.